मेन त गगन थापालाई होइन टुडी खेल्न झुन्ड्याइदिनुपर्छ। प्रचण्ड, केपी ओली, झलनाथ खनाल, त्यसपछि लगायतका विभिन्न शीर्ष नेताहरू।
यदि एमसीसी फिर्ता जान्छ, यदि एमसीसी फिर्ता जानको लागि हामी विद्यार्थी युनियन पुरैले आफ्नो ज्यानको दाउ लगाउनुपर्छ भने नि हामी पछि हट्ने छैनौँ, खारेज गरेरै छाड्नेछौँ। यदि त्यसको लागि आफ्नो ज्यानको दाउ पनि लगाउन तयार छु यो विद्यार्थी। हाम्रो आमामाथि कसैले हस्तक्षेप गरेको हामीलाई मन पर्दैन क्या, किनभने हाम्रो आमा हाम्रो मात्रै आमा हो, दुनियाँको आमा होइन। त्यसैले हाम्रो आमामाथि, हाम्रो मरुभूमिमाथि अरू कसै बाहिरको देश आएर कदम राख्छ भने हामी कदापि त्यो मान्ने हुने छैनौँ र हामी त्यो जसरी पनि खारेज गरेरै छाड्नेछौँ। चाहे जतिसुकै राम्रो गरोस् एमसीसीले, हामी यसलाई सफल हुन दिने जसको जो माइकालाल आए पनि हामीलाई यहाँबाट हटाउनु छैन र यो एमसीसी खारेज गर्नलाई हामी जुनसुकै हातमा पनि पार गर्न सक्छौँ।
स्वीकार्ने छैनौँ।
अहिलेसम्म त सबैजना यहाँ बसियो भने अब जाबु एकचोटि जाबु अब नेपाल प्रहरीकै हातबाट मर्नेछौँ हामी, मरे पनि अमेरिकाको हातबाट मर्ने छैनौँ।
म हुँ एक विद्यार्थी, पढ्छु लेख्छु अध्ययन गरेर बोल्छु, तथ्यहरूले भन्छ यो जनाघाती छ, त्यसैले यसको विरोध गरेर हिँड्छु। व्याख्यात्मक विश्लेषण षड्यन्त्रको नीति, नव उदारवाद साम्राज्यवाद नीति, हामीले नि बुझेका छौँ भूराजनीति, भो हामीलाई चाहिएन नगर जिद्दी। Reject MCC, go back MCC, MCC चाहिँदैन, देश बेच्न पाइँदैन।
कम्तीमा पनि अब एक दुई वर्षपछि नेताको टाउको, चार पाँचजना नेताको टाउको अब टुडी खेल्न झुन्डिन्छ। देशका लागि, देशको भलाइको लागि, आफ्नो माटोको लागि, आफ्नो मातृभूमिको लागि हिंसा गर्नु राम्रो हो, यसले केही असर गर्दैन।
विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूमा माथि थिचोमिचो विभिन्न होइन एउटा प्रलोभनमा देखाएर अथवा एउटा सहयोगको भावनामा स्वार्थ लुकाएर देशको सार्वभौम सत्तादेखि लिएर थिचोमिचो गर्ने, देशलाई तल पार्ने, भित्र स्वार्थ लुकाएर देशलाई ध्वस्त बनाउने एउटा षड्यन्त्र हो यो।
देश बचाउन कसैले बोलाउनै पर्दैन, हामी आफसे आफै आउँछौँ के, कसैले, किनभने हाम्रो नेपाल आमा र हाम्रो नेपाल आमा बेचिएकी छन्। हाम्रै नेपाल आमालाई फर्काउन कसैले बोलाउनु पर्दैन, हामी आफै रोडमा उत्रिन्छौँ।
कुन विद्यालयदेखि कति क्लासमा पढ्ने, को हुनुहुन्छ हजुर?
म पद्मकन्या पढ्ने, 9 क्लासदेखि करिश्मा पोखरेल।
अनि आज एमसीसीको विरोधमा आन्दोलन गर्न आउनु भएको, एमसीसी फिर्ता गर्नुपर्छ भनेर?
हजुर।
किन फिर्ता गर्नुपर्छ जस्तो लाग्छ?
अब हाम्रो देश नेपाल हो है, अनि नेपालको त्यो के भन्छ अरे, नेपालले चिनी नै छाड्यो नि त, अब एमसीसी भनेपछि त लग्यो नि त, अनि त्यही भएर फेरि फिर्ता ल्यायो भनेर अनि विरोध गर्न आएको हामी।
देशको मौलिकता हराउने भयो, पहिचान हराउने भयो भनेर हो?
हजुर।
अनि नेताहरू त एमसीसी राष्ट्रको पक्षमा छ, देशको हितमा छ, विकास गरेर ल्याएको योजना हो भनेर भन्छन् त, के भन्नुहुन्छ नेताहरूलाई?
त्यसो होइन नि त, नेपाल भनेको अब यसो डाँडा पाखाहरूले चिनिने है, अनि आफ्नो सहर बेचेर सबै जनताहरू त तिनीहरू खुसी भयो भने जनता त छैन नि त, अनि त्यही भएर हामी विरोध गर्न आएको।
नेता खुसी भए पनि एमसीसी पारित गर्दा, एमसीसी अनुमोदन गर्दा जनता खुसी छैनन् भन्न खोज्नु भयो हो?
हजुर।
जनतालाई दुःख लागिरहेछ?
लागिरहेछ नि।
तपाईँलाई पनि दुःख लाग्छ?
हजुर।
अनि अब सरकारले नै एमसीसी पारित गरेपछि फिर्ता गर्न सम्भव होला त? सम्भव देख्नुहुन्छ?
खै होला नि सायद। अनि के भन्ने अब,
यदि भएन भने के गर्ने?
भएन भने अझै कोसिस गर्ने है, अनि के भन्ने अरू त,
कोसिस गर्ने होइन, आन्दोलन गर्ने हो
यस्तै।
अनि प्रहरीले लाठी हान्छ, असुर ग्यास प्रहार गर्छ, पानीको फोहोरा फ्याँक्छ। तपाईँहरू यस्ता कलिला बालबालिका हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ।
अब हामी जस्तो स्टुडेन्टहरूले पढेको मान्छेले विरोध नगरे अनि कसले गर्ने त भन्नुहुन्छ नि त, अनि त्यही भएर जे गरे पनि गरोस्।
स्वागत छ।
हजुर, धन्यवाद।
कुन विद्यालयदेखि को हुनुहुन्छ तपाईँ?
म चाहिँ त्रिपुरेश्वरमा रहेको श्री विश्व निकेतन माध्यमिक विद्यालयबाट कक्षा 12 पढ्ने म प्रदीप अधिकारी बोल्दैछु।
आज एमसीसीको विरोधमा यो फिर्ता गर्नुपर्छ भनेर आन्दोलन गर्न आउनु भएको छ, खास किन फिर्ता गर्नुपर्छ?
किनभने यो सबैले जानिसकेका छन्, किन हो कुन यो नेताहरूले चाहिँ केही बुझेका छैनन् कि बुझेर नि गुज पचाएका छन्। यो सबै देशहरूलाई थाहा छ, यो एमसीसी खारेज हुनैपर्छ। यहाँ नपढेकादेखि पढे लेखेका विद्वानहरूले समेत एमसीसी खारेज गर्नुपर्छ भनिरहेका छन्। यो अमेरिका भनेको औँला समाएर हात तान्ने काम गर्छ अमेरिकाले। अमेरिकाले अरू धेरै देशहरू जस्तै उदाहरणको लागि अस्ति
के समाएर के तान्ने भन्नुभयो अरे?
औँला समाएर हात तान्ने काम गर्ने मात्र हो।
हात तान्ने काम।
यो विभिन्न देशहरू, विकास उन्मुख देशहरूलाई उसले टार्गेट गरेर आफ्नो पक्षमा पारेर अझ साम्राज्यवाद स्थापना गर्न खोजिरहेको छ।
जस्तै अफगानिस्तान भयो, अफगानिस्तान जस्ता धेरै मुलुकहरू छन्, त्यसले विकासको नाममा अमेरिका परियोजना एमसिसी नामक परियोजना, राष्ट्रघाती परियोजना ल्याएर देशलाई कङ्गाल गर्नु मात्रै काम गर्छ।
तर अब एमसिसी त संसदले अनुमोदन गरिसक्यो होइन, पास गरिसक्यो, अब तपाईँहरूले आन्दोलन गरेर फाइदा छ त?
हाम्रो प्रयास जारी छ। जबसम्म अमेरिकन सेना नेपाल आउँदैन त्यतिखेरसम्म हामी आफ्नो मर्ने दिनसम्म पनि, अन्तिम साससम्म पनि हामी देश विरुद्ध लाग्ने छैनौँ। देशमा भएका विभिन्न आत्मघाती सम्झौताहरूलाई हामी निष्क्रिय गर्नेछौँ। जनताको पावर अब सरकारले देख्नेछ। यतिखेरसम्म जनता सुतेर बसेको थियो भने अब संसदमा बसेका सांसदहरू, नेताहरूले जान्नेछन् जनताको पावर कस्तो हुन्छ भनेर। तपाईँलाई थाहा नै छ होला।
जनता अब बिउत्यो?
जनता अब पुरै बिउतेको,
तपाईँ मात्रै बिउतेको हो कि जनता पनि बिउते?
म मात्र होइन, यहाँ नेपालमा भएका 3 करोड, लगभग 3 करोड जनताहरू बिउतिसकेका छन्। अब नेताहरूको टाउको काटेर टुँडी खेलमा झुन्ड्याउने बेला आएको छ। त्यो धेरै टाढा छैन, कम्तीमा पनि अब 1-2 वर्षपछि नेताको टाउको, 4-5 जना नेताको टाउको अब टुँडी खेलमा झुन्डिन्छ। यो कुरा पक्का छ।
मारकाट गर्नु त नराम्रो होइन र?
मारकाट गर्नु नराम्रो हो, तपाईँले भन्नुभएको पक्का राम्रो हो, किनभने देश बचाउनको लागि निम्ति हाम्रा पुर्खाहरूले पनि धेरै सङ्घर्ष गरेका थिए। यदि मारकाट गर्ने हुने थिएन भने यतिखेरसम्म हाम्रो स्वतन्त्र देश हुने थिएन। यदि भारतको गुलामी भइसक्थ्यो कि चाहे चिनको गुलामी भइसक्यो कि अथवा अन्य देशहरूको गुलामी भइसक्थ्यो। त्यसकारण गर्दा हिंसा गर्नु राम्रो हो, तर देशका लागि, देशको भलाइको लागि, आफ्नो माटोको लागि, आफ्नो मातृभूमिको लागि हिंसा गर्नु राम्रो हो। यसले केही असर गर्दैन।
कुन नेतालाई टुडी खेलमा लगेर झुन्ड्याउने भन्नुभयो तपाईँले?
नेताहरू धेरै छन्, प्रचण्ड, केपी ओली, झलनाथ खनाल, त्यसपछि लगायतका विभिन्न शीर्ष नेताहरू। मेन त गगन थापालाई होइन टुडी खेल्न झुन्ड्याइदिनुपर्छ। यो गर्न नेपाली जनताहरू लागि परेका छौँ। बच्चादेखि 2 वर्षको बच्चादेखि 80 वर्षको बुढोहरूसम्म बुढोहरू पनि अब सांसद घेर्नेछौँ। चाँडै नै यो नेताहरूको टाउको काटी हामी जनताहरू माला लाएर हिँड्नेछौँ। यो अमेरिका यो देश खाने बाटो हो। देशलाई नेताहरूले गरी खाने भाँडो बनाएनन्, गरिखाने भाँडो बनाए। यो जम्मै लुटपाटको काम हो। अस्ति गगन थापाले भारतबाट नि आयात, भारतबाट नि ऋण लिनुपर्छ, चाइनाबाट ऋण लिनुपर्छ, अमेरिकाबाट नि ऋण लिनुपर्छ भनिरहँदा मेरो मन कता कता चित्त दुखेको छ। त्यही
किन दुखेको छ चित्त?
100-200 वर्ष पहिले हामीले भारतलाई दान दिन्थ्यौँ। हाम्रो गिरिजा प्रसाद कोइरालाहरूले भारतलाई गरी खा भनेर चामल दिन्थे, धान दिन्थे, चाइनालाई दिन्थे, कोरियालाई दिन्थे। तर आज त्यही गगन, त्यही नेताले, त्यही जनताहरूले, त्यही देशहरूले हामीलाई हेपिरहँदा हाम्रो मन साह्रै चित्त दुखेको छ। तर यति कुरा पक्का रहे हुन्छ, लेखेरै राखे हुन्छ, हजारचोटि लेखेर राखे हुन्छ, यो नेताहरूको टाउको काट्ने काम अब सुरु भइसकेको छ। जनताहरू उर्लिसकेको छ। अब नेताहरू कुन कुन देश भाग्नु मन छ भाग्ने हो कि न? अहिले नेताहरू भाग्नुपर्छ, देश छोडेर जानैपर्छ।
अब नेताहरू भाग्नुपर्छ त्यसो भए।
अब जनताहरूको पालो आएको छ। यतिखेरसम्म नेताहरूले हामीलाई गुमराह गरेर राखेको थियो। अब अहिले गइहाले हुन्छ नेताहरू।
स्वागत छ हजुर।
धन्यवाद।
तपाईँ शुभ नाम के नि?
मेरो नाम शमशेर।
तपाईँ अब यो एमसिसी खारेज गर्ने विषयमा तपाईँ जुन आन्दोलन चलाइरहनु भएको छ त्यसमा तपाईँ ऱ्याप गाउँदै हुनुहुन्थ्यो अघिसम्म, त्यो के विशेषताको ऱ्याप थियो खासमा?
यो विशेषतः यो एमसिसी विरुद्धको, मुख्यतः साम्राज्यवाद विरुद्धको, न उदारवाद विरुद्धको, न उपनिवेशवाद विरुद्धको चाहिँ आवाज दिने खालको चाहिँ एउटा ऱ्याप थियो, सङ थियो। म प्रोफेसनली ऱ्यापर त होइन, र पनि यो यसको इतिहास, ऱ्यापको इतिहास चाहिँ एउटा गौरवशाली इतिहास जो छ त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ त्यसको माध्यमबाट चाहिँ अनि जनचेतना जगाउने कुरालाई चाहिँ मैले ल्याएको। अब यो गोराहरूको विरुद्धमा कालाहरूले विद्रोह गर्दाखेरि चाहिँ अनि यो ऱ्यापको माध्यमबाट यो प्लेटफर्म प्रयोग गरेर चाहिँ उनीहरूले विद्रोह गरेका थिए कि इतिहासमा। अनि हामी पनि यो साम्राज्यवाद विरुद्ध, अमेरिकी नौपनिवेशवादको विरुद्धमा चाहिँ हामीले चाहिँ प्रखर ढङ्गले चाहिँ विरोध गर्ने शैलीमा चाहिँ ऱ्यापरलाई चाहिँ प्रयोग गरेको मैले व्यक्तिगत रूपमा पनि। र अनि हिजो
तपाईँ ऱ्याप बताइदिनु न, थोरै थोरै ऱ्याप गाइदिनु पऱ्यो आज।
ऱ्याप गाउने, म हुँ एक विद्यार्थी, पढ्छु लेख्छु अध्ययन गरेर बोल्छु, तथ्यहरूले भन्छ यो जनाघाती छ, त्यसैले यसको विरोध गरेर हिँड्छु। व्याख्यात्मक विश्लेषण षड्यन्त्रको नीति, नव उदारवाद साम्राज्यवाद नीति, हामीले नि बुझेका छौँ भूराजनीति, भो हामीलाई चाहिएन नगर जिद्दी। Reject MCC, go back MCC, MCC चाहिँदैन, देश बेच्न पाइँदैन।
आफैले सिर्जना गर्नुभएको अनि राजनीतिक टर्महरू पनि जान्नु भएको छ।
हजुर, व्यक्तिगत
नर्मली कम्युनिस्टवादी नेताहरूले भन्ने के टर्महरू तपाईँले फरफर्ती भन्नुहुन्छ। कुन पार्टीको स्कुलिङ छ तपाईँलाई?
पार्टीको स्कुलहरू छैन, मुख्यतः विद्यार्थीको हिसाबले स्वतन्त्र ढङ्गले चाहिँ अध्ययन गरेर चाहिँ म सडकमा उत्रिएको हुँ र वामपन्थ झुकाव राख्ने व्यक्ति पनि हो। समाजलाई प्रगतिशील बनाउने हिसाबले पार्टीप्रति होइन, वामपन्थी झुकाव हो।
वामपन्थी पार्टीप्रति आस्था राख्ने तपाईँ।
कम्युनिस्ट आन्दोलनसँग ठुलो प्रेम छ होइन, कि म आफै पनि एउटा उत्पीडित समुदायबाट हो र एउटा तल्लो वर्गबाट सर्ववर्गको चाहिँ नेतृत्व गर्ने हिसाबले चाहिँ म व्यक्तिगत रूपमा छु र अहिले विद्यार्थीको तबसम्म म आइपुगेको छु। यो धरातलबाट उभिएर भन्नुपर्दा पनि मैले कम्युनिस्ट आन्दोलनले चाहिँ सँगसँगै लाने हिसाबले र कम्युनिस्ट आन्दोलनमा जोडिने हिसाबले चाहिँ म अघि बढेको हो र सडकमा चाहिँ म स्वतन्त्र ढङ्गले नै आएको र व्यक्तिगत हिसाबले पनि र साथीहरूसँगको हामी विद्यार्थीहरू मिलेर हामीले मार्क्सवाद अध्ययन समूह भन्ने एउटा खोलेका छौँ, जो चाहिँ स्वतन्त्र ढङ्गले चाहिँ लागेको छ। कुनै पार्टीबाट स्कुलिङ नभइकन चाहिँ कुनै पार्टीको सिद्धान्त वैचारिक हिसाबले चाहिँ त्यहाँ प्रभावित नहुने खालको भएर चाहिँ हामी स्वतन्त्र ढङ्गले चाहिँ मार्क्सवादलाई पढेर होइन, मार्क्सवादको त्यो गहनतालाई महत्त्वपूर्ण कुराहरूलाई बुझेर चाहिँ हामीले त्यसलाई चाहिँ पढ्दै अनि त्यसको सृजनात्मक प्रयोगमा चाहिँ अघि बढ्ने कुरा।
अब तपाईँहरू 200-400 जना विद्यार्थीहरू सडकमा आएर आन्दोलन गर्नुभएको छ, र्याप गाउनु भएको छ, एमसीसी पारित भइसक्यो, संसदबाट अनुमोदन भइसक्यो, तपाईँहरू सडकमा आन्दोलन गर्दा गर्दै भयो, ढुङ्गा हान्दा हान्दै भयो, असुर ग्यास खाँदा खाँदै भयो। अब के अब खारेज गर्न सम्भव देख्नु भएको छ?
अब हेर्नुहोस्, यो इतिहासमा लामो समयदेखि यस्ता जनता विरुद्धका कामहरू, जनघातीका धेरै कामहरू भइरहेका छन् है। अब एमसिसीको सवालमा पनि के हुन्छ भने हामीले विगत 1-1.5 वर्षदेखि हाम्रो अध्ययनले व्यक्तिगत हिसाबले चाहिँ हामी सडकमा उत्रिएका हौँ र हामी यो पास हुनुभन्दा अगाडि पनि सडकमा थियौँ। हामी सडकदेखि विद्यालयदेखिबाट हामी संसदसम्मको हाम्रो यात्रा थियो होइन। रचनात्मक हिसाबलेदेखि लिएर सडकमा आएर आन्दोलन गर्ने हिसाबले हामी निरन्तरमा हिजोदेखि आन्दोलनमै छौँ है। अनि सवाल के हुन्छ भने पास भयो कि नभयो भन्ने सवालले त्यति ठुलो महत्त्व राख्दैन। संसदमा केही मुठीभरका व्यक्तिहरूले चाहिँ एउटा दलालीकरणको हिसाबले चाहिँ त्यो पास गरेको हामी पाउँदछौँ होइन। व्यापक जनताले त्यसलाई पास गरेको छैन, सडकले अझै पास गरेको छैन, विद्यार्थीले पास गरेको छैन। हामी हिजो पनि सडकमा थियौँ, आज पनि सडकमा छौँ।
तपाईँ क्याम्पस पढ्ने, ब्याचलर पढ्ने हुनुहुन्छ?
ब्याचलर पढ्छु,
कुन इयर पढ्नुहुन्छ?
अहिले सेकेन्ड इयर पढ्दैछु, विज्ञान मेरो विषय।
आज अब नर्मली यो आन्दोलनमा 9 कक्षा 10 कक्षा पढ्ने विद्यार्थीहरूलाई पनि देखियो के तपाईँहरूले 9-10 कक्षा पढ्ने विद्यार्थीहरूलाई पनि राजनीतिमा संलग्न गराउने?
हजुर, होइन, राजनीति प्रत्यक्ष अप्रत्यक्ष रूपमा विद्यार्थी नेता म होइन, खासमा म नेता होइन, म स्वतः ढङ्गले आएका हौँ र हामी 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 होइन होइन हामी सिनियर हुनुको हिसाबले 9-10 कक्षाका विद्यार्थी पनि आएका छन्, तर उहाँहरूलाई हामीले बल जबरजस्ती आउनुहोस् भनेर हामी कसैलाई पनि भनेका छैनौँ।
तपाईँहरू विद्यार्थी नेता हो, मलाई थाहा छ। अहिले देख्नु भएको छ नि पछाडि मञ्चमा 6 जना नेताहरू बस्नु भएको छ, 7-8 जना नेताहरू बस्नु भएको छ। 9-10 कक्षा पढ्ने विद्यार्थीहरूलाई
स्वतः स्फूर्त चाहिँ सडकमा चाहिँ उहाँहरू आउनुभएको छ। राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा होइन, साना होस् ठुला होस् उसले राष्ट्रियताको महत्त्व बुझ्छ।
तर विद्यार्थीहरूले भन्नुभएको छ मलाई दाइ दिदीहरूले बोलाउनु भएको, त्यो कारणले गर्दा आएको भनेर भन्नुभएको छ त हामीलाई।
स्वाधीन दाइ दिदीहरूले नेतृत्व गर्नुभएको, हरेक कुराको एउटा नेतृत्व हुन्छ। दाइ दिदीहरूले चाहिँ नेतृत्व गर्ने ढङ्गले दाइ दिदीहरू गर्नुभएको छ। सँगसँगै हाम्रो भाइ बहिनीहरू पनि, साथी विद्यार्थी साथीहरू पनि अनि यो आन्दोलनमा चाहिँ समावेश भएको हामी देख्छौँ।
हुन्छ, धेरै धेरै स्वागत छ हजुरलाई।
धन्यवाद।
धन्यवाद।
तपाईँ शुभ नाम के नै?
म गोविन्द काफ्ले।
कुन पार्टीबाट हुनुहुन्छ कि अथवा विद्यार्थी नेता हुनुहुन्छ?
म मोहन वैद्यले नेतृत्व गरेको नेकपा क्रान्तिकारी माओवादी निकाय चाहिँ अखिल क्रान्तिकारीको निकट छु,
अखिल क्रान्तिकारीको नेता हुनुहुन्छ।
नेतै हो।
कति वर्षको हुनुभयो?
म 35 वर्ष भएँ,
झन्डै झन्डै अब 35 देखि 40 को हाराहारीमा लागिरहँदा तपाईँ अझै पनि विद्यार्थी नेता
विद्यार्थी नै हो आफू पनि। म टियु पढ्छु अनि
पढ्दै हुनुहुन्छ।
एकदम
अनि अब यो आजको यो जुन आन्दोलनमा तपाईँहरूले 9-10 कक्षा पढ्ने, 8 कक्षा पढ्ने विद्यार्थीहरूलाई पनि सामेल गर्नुभएको छ आन्दोलनमा, व्हिप जारी गरेर लिएर आउनु भएको छ, यो गर्न उपयुक्त हो?
होइन। यो व्हिप जारी गरे भन्ने त अब चाहिँ यो अब दुश्मनहरूले बोल्ने भाषा हो त्यो, होइन?
अब तपाईँहरू 6 राजनीतिक दलका विद्यार्थी नेताहरू गएर विद्यालयमा गएर शिक्षकलाई तपाईँहरूले विद्यार्थी पठाउनु भन्दै गर्दा त उहाँहरू पनि त डराउनुहुन्छ नि।
यस्तो पनि त हो त,
तपाईँहरू त क्रान्तिकारी कम्युनिस्ट फेरि।
आज यस्तो पनि त हो त, यो देशको राष्ट्रियताको लागि, यो देशको स्वाधीनताको लागि, स्वाभिमानको लागि चाहिँ हाम्रा 9-10मा पढ्ने, 8मा पढ्ने पनि विद्यार्थीहरूले यो स्वाधीनताको बारेमा जान्नु पर्दैन, बुझ्नु पर्दैन? यो देशको रक्षाको निम्ति चाहिँ उनीहरूले भोलि भूमिका खेल्नु पर्दैन? त्यो 8, 9, 10 क्लासमा पढ्ने विद्यार्थी भविष्यका कर्णधार हुन्, यो देशका भोलि नेता हुन्, यो देशको शासक हुन् उनीहरू।
भने उनीहरूले चाहिँ राष्ट्रियताको विषयमा चाहिँ बुझ्नु पर्दैन, जान्नु पर्दैन। त्यो जान्नको निम्ति, त्यो बुझ्नको निम्ति उनीहरूले चाहिँ अब चाहिँ यहाँ उपस्थित हुँदाखेरि कम्तीमा यो देशको राष्ट्रियता कसरी चाहिँ खलल भइरहेछ, यो देशमा राष्ट्रघाती चाहिँ अब चाहिँ हरूले कसरी चाहिँ आन्दोलनलाई अगाडि बढाइरहेका छन् र चाहिँ अब जो राष्ट्रिय स्वाधीनताका पक्षधर चाहिँ विद्यार्थीहरूलाई कसरी चाहिँ खेदिरहेका छन् भन्ने कुरो बुझाउनको निम्ति पनि हामीले ल्याएका हौँ र चाहिँ उनीहरू स्वतःस्फूर्त रूपमा आफै आएका हुन्।
म तपाईँलाई एउटा कुरा स्मरण गराउँछु कि तब तपाईँहरूले जनयुद्ध गर्दा हिजो प्रचण्डहरू, त्यो तपाईँकै नेता वैद्यहरू 9-10 कक्षा पढ्ने विद्यार्थीहरूलाई परिवर्तनको लागि बन्दुक बोक्नुपर्छ भनेकाहरूको हिजोका ती विद्यार्थीहरूको भविष्य भनेको आजको दिनमा अरबमा बेल्चा चलाउँदैछन् ती विद्यार्थीहरूले, तपाईँलाई थाहा छ नि। त्यही स्थिति भोलि तपाईँहरूले यी विद्यार्थीहरूको बनाउनु होला, त्यही भविष्य बनाउनु होला भनेर नभन्न कसरी सकिन्छ भन्नुहोस् त?
होइन, त्यस्तो बनाउनको निम्ति होइन। हामीले यदि त्यतातिर त्यो आन्दोलन त्यतातिर मुभमेन्ट भयो अथवा त्यतातिर गयो अथवा यो संशोधनवादतिरै हिजोकै खालको परिस्थिति आउँछ भनेर नै यी विद्यार्थी साथीहरूलाई खबरदार गर्नको निम्ति चाहिँ हामीले यहाँ उभ्याएका हौँ। कम्तीमा यो देशको चाहिँ अब चाहिँ देशभक्त बनेर, राष्ट्रवादी बनेर यो देशको स्वाधीनताको पक्षमा एउटा चाहिँ आन्दोलनलाई अगाडि बढाउनको निम्ति उनीहरूले बुझ्नेछन् र भोलि हामीहरूले गरेका गल्ती कमी कमजोरीहरूलाई पनि खबरदार गर्नको निम्ति उनीहरूलाई चाहिँ अब चाहिँ हामीले यहाँ उपस्थित गराएका हौँ र उपस्थित गर्नको लागि आग्रह गरेका हौँ। यी भाइ बहिनीहरूले, यी जो चाहिँ अब चाहिँ 9-10 क्लासमा पढ्ने विद्यार्थी भनेर जो तपाईँहरूले हिट गरिराख्नु भएको छ, यो वास्तविक रूपमा यी भोलि चाहिँ यो देशका देशभक्त बनेर, राष्ट्रवादी बनेर यो देशका राष्ट्रघातीहरूसँग चाहिँ जुधेर लड्नको निम्ति उनीहरू उपस्थित हुनेछन् भन्नेमा हामी विश्वस्त छौँ।
एमसीसी खारेजीको मागमा वा आजको प्रमुख रूपमा आन्दोलन
हो, एमसीसी खारेजीको लागि नै हो यो। यिनीहरूले संसदवादीहरूले जसरी चाहिँ यी राष्ट्रघातीहरूले जसरी उनीहरूले आफ्नो टिम पुर्याएर चाहिँ संसदबाट पारित गरेर ल्याएका छन्, तर संसदबाट पारित गरेर ल्याए पनि यो देशका देशभक्तहरू, यो देशका राष्ट्रवादीहरूलाई सङ्गठित गरेर हामी यो यसलाई असफल पारेर छोड्नेछौँ। यो देशमा लागू हुने चाहिँ हामीले कुनै हालतमा दिने छैनौँ। बरु हामी चाहिँ रगत बगाउन तयार छौँ। नेपालका चाहिँ देशभक्तहरू, राष्ट्रवादीहरू रगत बगाउनको लागि तयार भएर आउनेछन्, तर यो एमसिसीलाई असफल बनाइनेछ। हामी त्यो एउटा निष्ठाका साथ, त्यो विश्वासका साथ हामी यहाँ उपस्थित भएका हौँ।
हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद, स्वागत छ दा।
धन्यवाद।
हजुर, धन्यवाद।
कुन विद्यालयदेखि आन्दोलन गर्न आउनुभएका?
विश्वनिकेतन माध्यमिक विद्यालयबाट।
कहाँदेखि हुनुभयो?
विश्वनिकेतन माध्यमिक विद्यालयबाट।
विश्वनिकेतनमा।
हजुर
अनि एमसिसीको विरोधमा आन्दोलन गर्न आउनुभएको?
हजुर हजुर, एकदम हृदयदेखि नै होइन, भित्रदेखि नै एउटा राष्ट्रभक्ति विद्यार्थीको रूपमा म आन्दोलनमा आएको हुँ।
कति क्लासमा पढ्नुहुन्छ?
अहिले बाह्रमा पढ्दैछु।
12 क्लासमा पढ्नुहुन्छ। अनि एमसिसीको विरोध किन गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यो तपाईँको एउटा विकसित राष्ट्रले विकासोन्मुख राष्ट्रहरूमा माथि थिचोमिचो विभिन्न होइन एउटा प्रलोभनमा देखाएर अथवा एउटा सहयोगको भावनामा स्वार्थ लुकाएर देशको सार्वभौम सत्तादेखि लिएर त्यो देशमा थिचोमिचो गर्ने, देशलाई तल पार्ने र विभिन्न आफ्नै अब एउटा भित्र स्वार्थ लुकाएर देशलाई ध्वस्त बनाउने एउटा षड्यन्त्र हो यो।
षड्यन्त्र हो, त्यो कारणले गर्दा आन्दोलनमा आउनु भएको हो।
हजुर, अरू धेरै कारणहरू छन् मैले बुझेअनुसार।
के के छन् अरू?
हजुर, अब यो इन्डो पेसिफिक रणनीति भन्ने एउटा अमेरिकाको रणनीति छ, त्यो चाहिँ एउटा उसको के अरे शत्रु राष्ट्रहरूलाई घेराबन्दी बनाउने एउटा नीति हो होइन। त्यसमा प्रष्ट रूपमा लेखिएको छ कि एमसिसी त्यसको एउटा अङ्ग हो भनेर। नेपाल मार्फत चाइनालाई घेराबन्दी बनाएर चाइनालाई तल पार्ने उसको एउटा नीति हो होइन। अहिले पनि विभिन्न मैले सामाजिक सञ्जालहरूमा मैले सुनिरहेको छु कि अहिले यो एमसिसी अनुमोदन भएपछि अमेरिकी केही गुप्तचर निकायले के भनेर भन्दाखेरि एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीतिको एउटा अङ्ग हो भनेर भनिसकेपछि नेपालबाट चिनलाई उनीहरूले एउटा के अरे दबाब चिनलाई घेर्छन् अनि चिनले उसको आफ्नो राष्ट्र सुरक्षाको लागि अनि आक्रमण गरेर नेपालमा पनि युक्रेनको जस्तै रणमैदान बन्ने सम्भावना म धेरै देख्छु।
चिनलाई घेर्ने क्रीडा स्थल बन्न सक्छ भन्नुभयो होइन? अनि सरकारले त भनिरहेको छ यो अनुदान हो, यो हामीलाई सहयोग गरेको आर्थिक सहयोग अमेरिकाले, यो चाहिँ देशको हितमा छ, देशको विकास र समृद्धि गर्न सकिन्छ भनेर प्रधानमन्त्रीज्यूले भनिरहनु भएको थियो त।
हजुर, त्यो एउटा भनाइ मात्रै हो। उहाँले पनि संसद मात्र 2 मिनटमा कसैले अनुमोदन गर्छ संसदमा? तपाईँको सहयोग भनेको के हो? अस्ति नै केपी शर्मा ओली के अरे चाइना भ्रमणमा जाँदाखेरि सी जिनपिङ र केपी ओली बिचमा एउटा बिआरआई परियोजनामा लगभग 70 अरबको राउन्डमा एउटा हस्ताक्षरमा सहयोग भएको थियो, त्यति धेरै रकम अहिले अब हेर्नु जम्मा 56 अरब लगभग छ अमेरिकी, हो कि होइन? 56 अरबको लागि चाहिँ के अरे संसद नै किन जानु पर्यो भने, हो कि होइन? ल भन्नु त।
संसदबाट अनुमोदन गर्न आवश्यक थिएन भन्नु।
थिएन, थिएन, थिएन। अनि यो एकदम हताहतमा गरियो होइन। यो नेपाली जनता यसरी उत्रिरहेका थिए मैदानमा, यो के एमसिसी विरुद्ध लागिरहँदाखेरि पनि जनताको कुरा नसुनेर देश सरकारले एकलौटी रूपमा यसरी काम गर्यो होइन। यसमा पनि एउटा ठुलो षड्यन्त्र छ भन्ने हामी बुझ्न सक्छौँ क्या।
हुन्छ, thank you so much.
हस्, धन्यवाद।
नमस्ते, धन्यवाद।
आज यो एमसिसीको आन्दोलनमा आउनु भएको छ, तपाईँलाई थाहा छ एमसिसी भनेको के हो भन्ने?
हजुर, थाहा छ। एमसिसी भनेको चाहिँ अमेरिकी सरकारद्वारा नेपाललाई गरिएको सहयोग हो, जुन चाहिँ नेपालको लागि राष्ट्रघाती रहेको छ। अनि नेपाल सरकारले यो पारित गर्नुभन्दा पहिला चाहिँ नेपालको बारेमा केही पनि सोचेको छैन। पछि हुने विवादहरूले गर्दा नेपालमा कतिपय घटनाहरू घटिरहेका छन् अनि कति आन्दोलनहरूमा मानिसहरू घाइते भइरहेका छन्। उनीहरूको लागि नेपाल सरकारले अब एमसिसीको चाहिँ विरोध गर्यो, एमसिसीको विरोधको लागि लाग्नुपर्छ।
तर विरोध गरे पनि अब सरकारले त एमसिसी पास गरिसक्यो, संसदबाट अनुमोदन गरिसक्यो, तपाईँलाई थाहा छ नि?
हजुर, थाहा छ।
थाहा छ। यो गर्न हुने थियो कि नहुने थियो?
गर्न नहुने भए पनि गरियो नि त। अब त्यसको लागि चाहिँ त्यसकै विरोध गर्नको लागि त आन्दोलनहरू भइराखेको छ नि।
केही बुझेन क्या।
धन्यवाद।
एमसिसीको विरोधमा आउनु भएको छ होइन?
त्यो त
के कारणले गर्दा विरोध गर्न पर्छ जस्तो लाग्छ?
के हो भन्दाखेरि हामी चाहिँ एमसिसी भन्ने संस्था चाहँदैनौँ क्या हामी नेपालमा। मतलब हामी कस्तो भन्दाखेरि हामी नेपालको मान्छेहरू भने कसै गुलाम होइन क्या हामी भनेको, हामी अर्को गुलाम भएर बस्न चाहन्नौँ क्या। हामी आफ्नो खुल्ला रूपमा स्वतन्त्र रूपमा बाँच्न चाहन्छौँ कि। हामीलाई एमसिसी चाहिँदै चाहिँदैन होइन। हामीलाई एमसिसी भन्दा पनि होइन यो नेताहरूसँग पनि, नेताहरू पनि हाम्रो देशको नेताहरू पनि ठिक छैन होइन। अब तिनीहरूलाई नेता बनाउने मान्छेहरू पनि ठिक छैन क्या फेरि। अब पछाडि
कुन कुन नेता ठिक छैन ल आजको दिनमा?
म कसैलाई भन्दिनँ कि सबै नेता नराम्रो छ, सबै मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य, राष्ट्रपति, प्रधानमन्त्री सब के सबै मतलब होइन। अब एउटा कुरा सेरेले देश एमसिसी ल्याउनु खोज्यो अरे, एमसिसीको विरुद्धमा अरू देश अरू नेताहरूले पनि जान सक्छ नि त। अब सेरे कुन काङ्ग्रेसको होइन, ल काङ्ग्रेसको सबै त्यसको पक्षमा हेऱ्यो भने नेकपा एमाले, माओवादी, अब अरू के के छ त्योहरू त त्यसको विपरीत लग्न सक्छ नि त।
काङ्ग्रेस।
तर त्यो गरेको छैन। सबैको गल्ती छ क्या एमसिसी ल्याउनुमा त। सबैले मिलेर मतलब बाहिर के भनिरहेछन् भने बाहिर के भन्छन् भने बाहिर के भनिरहेछन् भने चाहिँ हामीलाई एमसिसी चाहिँदैन। मतलब अब ऊ एउटा नेता भयो, म एउटा नेता भयो भने होइन, तिनीहरूले अब अर्को विरोध पार्टीले भन्छ एमसिसी चाहिँदैन, तर तिनीहरू भित्रभित्र के छन् भन्दाखेरि आफ्नो पर्सनल मिटिङमा एमसिसी ल्याउनु पर्छ आफ्नो। अब तिनीहरूलाई त जनताको बारेमा हामीलाई त तिनीहरूलाई त हाम्रो बारेमा हेर्नु छैन नि त। तिनीहरूलाई त आफ्नो लाइफ बनाउनु, आफ्नो परिवारहरू आफ्नो लाइफ बनाउनु।
पैसा धुर्नु
पैसा लुट्नु छ त्यही त हो नि।
पैसा लुट्नु छ होइन?
सबै हो, पैसा लुट्नु
पैसा लुट्नु हो,
पैसा लिने भाग्ने हो, पैसा लिने भाग्ने।
लुट्ने नै पैसा हो। एमसिसीको के कामै छैन नि।
कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू?
हामी 10 क्लास हो,
9मा 9,
10 क्लासमा। अनि तपाईँहरू
9 9।
नौमा
10मा।
9 10 क्लासमा पढ्ने हुनुहुन्छ होइन? कुन विद्यालयबाट हुनुहुन्छ?
पद्मोदय। हजुर,
अनि तपाईँहरूलाई यो एमसिसीको विरुद्धमा आन्दोलन गर्न आउनुहोस् भनेर बोलाउनु भएको हो कि एमसिसीको विरुद्धमा आन्दोलन गर्न आउनुहोस् भनेर बोलाउनु भएको कि सो विवेकले जानेर आफसे आफ जानेर आउनु भएको?
हामीलाई त बोलाएको
आफै जानेर मतलब अब
यस्तो।
हामी हाम्रो देश बचाउन कसैले बोलाउनै पर्दैन, हामी आफसे आफ आफै आउँछौँ के, कसैले बोलाउनै पर्दैन हामीलाई। किनभने हाम्रो नेपाल आमा र हाम्रो नेपाल आमा बेचिएकी छन्। हाम्रै नेपाल आमालाई फर्काउन कसैले बोलाउनु पर्दैन, हामी आफै रोडमा उत्रिन्छौँ।
र यहाँ कसै ठुलो मान्छे आएर पनि हामी रोकिँदैनौँ।
यदि एमसिसी फिर्ता जान्छ, यदि एमसिसी फिर्ता जानको लागि हामी विद्यार्थी युनियन पुरैले आफ्नो ज्यानको दाउ लगाउनुपर्छ भने नि हामी पछि हट्ने छैनौँ र हामी एमसिसी पास हुन दिने छैनौँ, खारेज गरेरै छाड्नेछौँ। यदि त्यसको लागि आफ्नो ज्यानको दाउ पनि लाउन तयार छु यो विद्यार्थीको गोर्की।
आम्बो।
अनि सरकार पक्षका केही नेताहरूले, गगन थापा जस्ता युवा नेताहरूले एमसिसी राष्ट्रको हितमा छ, देश विकास गर्न ल्याएको प्रोजेक्ट हो भनेर भनिरहेछन् नि त। अनि उनीहरूले नबुझेर भनेका होला नि त।
यदि त्यो एमसिसी राम्रैका लागि हो भने पनि हामीलाई चाहिँदैन कि, किनभने हाम्रो आमामाथि कसैले हस्तक्षेप गरेको हामीलाई मन पर्दैन क्या, किनभने हाम्रो आमा हाम्रो मात्रै आमा हो, दुनियाँको आमा होइन। त्यसैले हाम्रो आमामाथि, हाम्रो मरुभूमिमाथि अरू कसै बाहिरको देश आएर कदम राख्छ भने हामी कदापि त्यो मान्ने हुने छैनौँ र हामी त्यो जसरी पनि खारेज गरेर छाड्नेछौँ। चाहे जतिसुकै राम्रो गरोस् एमसिसीले, हामी यसलाई सफल हुन दिने छैनौँ, स्वीकार्ने पनि छैनौँ र यो एमसिसीलाई जसरी पनि फिर्ता पठाउने हाम्रो दायित्व हो।
स्वीकार्ने छैनौँ,
हामी र यो नेपालको छोरा हौँ र नेपाली आमालाई बचाउनु हाम्रो कर्तव्य र दायित्व हो।
कसैको गुलाम बनाउँदैनौँ, कसैको गुलाम बनाउँदैनौँ।
अहिलेसम्म कसैको पनि नभएको देश अब बन्न पनि दिने छैनौँ हामी।
अहिलेसम्म कसैको गुलाम पनि बनेको पनि छैन, बन्ने नि छैन। अब यस्तै,
नेपाली दाजुभाइ हामी सबैजना त्यही रोडमा उत्रिएर भए पनि एमसिसी खारेज गरेरै छाड्छौँ।
तपाईँलाई लाग्छ एमसिसी आयो भने देश गुलाम बन्छ भन्ने लाग्छ?
अब यस्तो कसैको पक्ष मतलब होइन, कुनै पार्टीले भन्छ एमसिसी ल्यायो भने राम्रो हुन्छ भन्ने पनि छ होइन। अब कसै पार्टीले के भन्छ राम्रो हुँदैन पनि भन्ने, मतलब अब दुइटै पक्षको अब के हो, अब हामीले त बुझेको छैन त्यति साह्रो। हामीले बुझे के भन्दाखेरि
सबले भित्रभित्र पैसा खाएको छ के यहाँ।
एमसिसी मतलब अब एमसिसी केही अब अमेरिकालाई फाइदा नभएर त त्यसले ल्याएको, अब यति युद्ध गर्दा नि होइन, अब यति त्यति द्वन्द्व गर्दा नि अब फिर्ता त लगेन नि त, त्यसको पनि केही उहरू होला नि त, भित्री स्वार्थ छ, त्यही स्वार्थ त्यसले स्वार्थ
भित्री स्वार्थ छ भन्नु
यदि स्वार्थै छैन भने पनि हामी एमसिसी पास हुन दिँदैनौँ, किनभने
नभएको
पास त
हाम्रो आफ्नो मरुभूमि, हाम्रो आफ्नो
पास त भइसक्यो, पास त भइसक्यो,
भइसक्यो त। अब तपाईँहरू
मरुभूमिलाई अब फिर्ता पठाइदिन्छौँ, फिर्ता पठाउँछौँ।
पास त भइसक्यो सोल्टा।
हाम्रो आफ्नो मरुभूमिमा कसैलाई टेक्न दिँदैनौँ र हाम्रो आफ्नो मरुभूमिमा कसैलाई आगा लाउन दिँदैनौँ। यो हामी यदि त्यो एमसिसी फिर्ता पठाउनलाई आफ्नो ज्यान दाउमा राखेर भए पनि हामी अगाडि बढ्छौँ। जसको जो माइकालाल आए पनि हामीलाई यहाँबाट हटाउनु छैन र यो एमसिसी खारेज गर्नलाई हामी जुनसुकै हातमा पनि पार गर्न सक्छौँ। अहिलेसम्म त सबैजना यहाँ बसियो भने अब जाबु एकचोटि जाबु अब नेपाल प्रहरीकै हातबाट मर्नेछौँ हामी, मरे पनि अमेरिकाको हातबाट मर्ने छैनौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। Thank you so much. Thank you. सबैलाई धन्यवाद। ल,
धन्यवाद।
एमसिसी भनेको चाहिँ बाहिर विदेशमा बेचिएको हाम्रो देश हो, त्यो हामीले त्यही फिर्ता लिन हामी यहाँ आएको हो, उ गर्न।
एमसिसी मार्फत देश बेचे, त्यो कारणले गर्दा फिर्ता गर्न आन्दोलन गर्न आउनु भएको हो।
हजुर, हामी त्यही गर्न आएको।
अनि कति बजेदेखि आउनुभएको आन्दोलन गर्न?
हामी बिहान 11 12 बजीदेखि आएको।
12 बजेदेखि आउनुभएको, अहिले लगभग 3 बजे है।
हजुर।
अनि एमसिसी लागू भयो भने देशै बेचिन्छ भन्ने लाग्छ तपाईँलाई?
लाग्छ, त्यही भएर त यस्तो आन्दोलन गर्न आएको नि।
खासमा कसले बोलाएको हजुरले आन्दोलन गर्न?
खै दिदीहरू को को हुनुहुन्थ्यो, अनि स्कुलमा आएर भन्नुभयो, अनि हामी हिँडेको आन्दोलन गर्नु।
कुन कुन विद्यालयमा पढ्नुहुन्छ?
हामी पद्मकन्याको विद्यार्थी हौँ।
पद्मोदयको, पद्मकन्याको?
कन्याको पद्म।
कति क्लासमा पढ्नुहुन्छ?
हामी 9 कक्षामा पढ्छौँ।
9 कक्षामा पढ्नुहुन्छ।
हजुर,
अनि 9 कक्षामा पढ्नुहुन्छ, अनि देशप्रति राष्ट्रप्रति एमसिसी लागू भयो भने यो देशमा ठुलो घाटा हुन्छ, देश बेचिन्छ भन्ने लाग्छ है?
त्यही लाग्छ भनेरै आएको हो विरोध गर्न।
देश बचाउनु पर्छ हो।
त्यही भएर आएको हो यहाँ आन्दोलन।
दाइ दिदीहरूले भनेको देश बेच्न लागिसक्यो बहिनीहरू, अब चाहिँ आन्दोलन गर्नु पर्यो भनेर भनेको।
त्यही भनेर आएको हामी।
अनि यो देशको प्रधानमन्त्री को तपाईँलाई थाहा छ?
शेरबहादुर देउवा।
शेरबहादुर देउवा। अनि शेरबहादुर देउवाले एमसिसी लागू गरिसक्नु भयो त, पास गरिसक्नु भयो त,
अब त्यही नै फेरि फिर्ता लग्न मिल्छ कि भनेर आएको।
फिर्ता गरेर मिल्छ कि भनेर आन्दोलन गर्न आउनुभयो।
हजुर।
फिर्ता गर्दैनौँ भनेर सरकारले भन्यो भने के भन्नुहुन्छ सरकारलाई?
अझै आन्दोलन गर्छौँ, अब फिर्ता गर्नै खोज्छौँ कि जनताहरूको सुख चाहियो भनेको कुरा पुरा गरिदिनु पर्यो, त्यही भएर।
सरकारले फिर्ता नलिँदासम्म तपाईँहरूले आन्दोलन गरिरहनुहुन्छ होइन?
हजुर।
अमेरिकाले फिर्ता नलिँदासम्म तपाईँहरूको आन्दोलन रोकिनेवाला छैन,
लुकिनेवाला छैन।
कडा आन्दोलन गर्नुहुन्छ हो।